हजुर नमस्कार।
नमस्ते दाइ।
आज तपाईँसँग भेटेर यसरी कुरा गर्न पाउँदाखेरि चाहिँ एकदम खुसी लागेको छ। तपाईँ चाहिँ धेरै पहिलादेखि एउटा नेपालको नाम, नेपालको एउटा चाहिँ पहिचान हो, तपाईँ नेपालको गहना हो। आज हामी तपाईँलाई खोज्दै यहाँ आएर चाहिँ क्राइसिसको एक घन्टा अगाडि आएर हामी यसरी चाहिँ यहाँ भेट्न पाउँदाखेरि चाहिँ खुसी लाग्छ। तपाईँको बारेमा हल्का भनिदिनु त।
हजुर दाइ नमस्ते।
हजुर
मलाई पनि हजुरसँग भेटेर कुरा गर्नु पाउँदा एकदम खुसी लागेको छ। मेरो चाहिँ नाम आङकाजी शेर्पा।
हजुर
म चाहिँ सोलुखुम्बु खरीखोला, हाल चाहिँ खुम्बु पसाङलामो गाउँपालिका वार्ड नम्बर 1 मा पर्छ।
हजुर
म चाहिँ यहाँ न्युजिल्यान्डमा 2015 लगभग 11 वर्ष पहिले आएको हो।
हजुर हजुर
हजुर, अनि आएर यहीँ फार्ममा काम गरेको, अहिले पनि यहीँ फार्ममै काम गर्दैछु।
हजुर हजुर।
हजुर
तपाईँ त नेपालमा चाहिँ कति वर्षको उमेरदेखि तपाईँले चाहिँ त्यो हिमालमा चढेर चाहिँ जो देश विदेशलाई चिनाउनु, कति वर्षको उमेरदेखि त्यस्तो तपाईँलाई चाहिँ जाग्यो कि म हिमाल चढ्नुपर्छ भनेर चाहिँ कति वर्षको उमेरदेखि तपाईँले त्यो काम गर्नुभयो?
हजुर, म सानैदेखि काम चाहिँ लगभग 15-16 वर्षदेखि नै सुरु गरेको हो।
हजुर
त्यसमा म पढ्दै गर्दाखेरि चाहिँ हाम्रो खरीखोला स्कुलमा चाहिँ हाम्रो त्यो एडमन्ड हिलारीले चाहिँ किताबहरू कापीहरू दिन्थ्यो। त्यतिखेर टिचरहरूले भन्थ्यो एडमन्ड हिलारीले चाहिँ यसरी पहिला हिमाल चढेपछि त्यसपछि उहाँहरूले चाहिँ हिमालयन ट्रस्ट भन्ने एजेन्सी खोलेर चाहिँ यहाँबाट यसरी आएको भनेर उहाँहरूले वितरण गर्नुहुन्थ्यो। अनि उहाँहरूले त्यो तेन्जिङ नोर्गे शेर्पा र सर एडमन्ड हिलारीको बारेमा भन्दाखेरि चाहिँ मलाई पनि अब पछि फ्युचरमा गएर म पनि त्यही पेसामा लाग्छु भन्ने उहाँहरूकै प्रेरितले चाहिँ म पछि ट्रेकिङ पेसामै लागेको हुँ। अनि त्यस ट्रेकिङ पेसामा लगभग 15-16 वर्ष मैले बिताएँ।
हजुर
त्यसपछि पछि 2014मा चाहिँ मेरो साथीहरू खुम्बु आइसफलमा 16 जना बित्नुभयो अनि धेरै अरूहरू पनि एक्सिडेन्टमा पर्नुभयो। त्यसपछि चाहिँ मेरो फ्यामिली, मेरो वाइफ र प्यारेन्ट्सले चाहिँ त्यति अब अलि रिस्की लाइफ हो त्यसमा भनेपछि चाहिँ म त्यसपछि 2015मा यहाँ न्युजिल्यान्ड आएको छु।
हजुर हजुर।
हजुर
2015देखि तपाईँ न्युजिल्यान्डमै हुनुहुन्छ।
हजुर हजुर हजुर। तर एभ्री इयर म नेपाल जान्छु, एभ्री इयर नेपाल गयो। त्यही कोभिड टाइममा 2-3 वर्ष ग्याप भयो। लास्ट इयर चाहिँ मेरो बुवा मम्मी यतै घुम्न आउनु भएको कारणले म ग्याप भयो, नत्र त म एभ्री इयर जान्छु।
ए हजुर हजुर।
हजुर हजुर दाइ।
अनि तपाईँलाई चाहिँ यहाँ चाहिँ काम गर्नलाई कस्तो खालको एउटा माहौल छ? तपाईँले नेपालमा काम गर्दा र यहाँ काम गर्दा चाहिँ के फरक पाउनुभयो चाहिँ तपाईँले चाहिँ अरू हाम्रो कृषकहरूले के गरिदिए हुन्थ्यो नेपाललाई विकासका लागि भनेर केही सल्लाह सुझाव छ नेपालमा?
तपाईँको नेपाल र यहाँ त तपाईँको अलि साहु र कामदारपछि बिचमा हेर्ने माध्यम चाहिँ टोटल्ली डिफ्रेन्ट छ। किनभने यहाँ साहु भने पनि, म्यानेजर भए पनि, कामदार भए पनि सबैले काम गर्नै पर्यो, खट्नै पर्यो, टाइम टु टाइम हुनै पर्यो। अब नेपालमा चाहिँ अब साहु हुने बित्तिकै अलि अब तल्लो स्तरको कामदारले चाहिँ अलि हप्काउने, टाइममा स्यालेरी नदिने, होच्याउने त्यो अब अलि हुन्छ। त्यहाँबाट चाहिँ यहाँ त अब साहु बन्यो भने, म्यानेजर भए पनि, जो भए पनि टाइम टु टाइम हुनै पर्यो। अब त्यसमा त्यो चाहिँ मलाई एकदम राम्रो लाग्छ यहाँको सिस्टम चाहिँ।
मेरो विचारमा त तपाईँले भनेअनुसार चाहिँ नेपालमा चाहिँ विकास गर्ने बाटाहरू धेरै छन्, तर त्यसलाई सहज बनाउनलाई चाहिँ सरकारले पनि पहल गरोस्। अर्को कुरो चाहिँ तपाईँको जो तपाईँले भन्नुभयो नेपालमा अलिकति सिनियर जुनियर होइन, तल चाहिँ अब कृषिमा काम गर्नेलाई चाहिँ अलिकति हेवा पर्ने, म्यानेजर भनेपछि अलिकति माथि बसेर अर्डर गर्ने होइन, तलकोलाई दबाउने, त्यो एउटा चाहिँ प्रवृत्ति चाहिँ हटाउनुपर्छ। सब इक्वल हो काम गर्ने मान्छे भनेर चाहिँ काम गर्दै गइयो भने चाहिँ नेपालमा पनि विकासले फड्को मार्न सक्छ भन्ने कुरो तपाईँबाट चाहिँ मैले बुझेँ। किनभने यहाँ चाहिँ तपाईँको सब इक्वल छ, म्यानेजरदेखि लिएर मालिकदेखि लिएर सबै एक नासको हो भन्ने यहाँको सरकार, यहाँको नियमले चाहिँ पालना गरेको छ।
एकदम दाइ, एकदम एकदम।
हाम्रो नेपालमा अझै पनि त्यो हट्न सकेको छैन। यो तल्लो स्तरको हो, यसलाई चाहिँ तल काम दिनुपर्छ, जसको सेलेरी थोरै छ त्यो जुनियर हो भन्ने खालको सोच छ, यो चाहिँ हामीले हटाउनुपर्छ जस्तो लाग्छ।
हजुर एकदम दाइ। अब यहाँ न्युजिल्यान्डमा मैले 11 वर्षको अनुभवमा हेर्ने हो भने फार्मिङ सेक्टरमा होस्, ब्याङ्किङ सेक्टरमा होस्, पाइलटहरू जुनसुकै तपाईँको क्षेत्रको भए पनि एकदम इक्वल छ दाइ।
तपाईँ हामी अब तपाईँ यहाँको फार्मरहरू त्यही फार्म लुगामा गएर मजाले सपिङ गरेर उनीहरूले आउँछ। त्यो उनीहरूले केही पनि त्यहाँको साहुहरूले, त्यहाँको सपिङ मलको मान्छेहरूले पनि केही भन्दैन, यहाँको साहुहरूले पनि केही त्यसो भन्दैन। तर तपाईँ हामी चाहिँ नेपालमा के भने फार्मिङ भन्ने बित्तिकै अलि अब अनपढ, अलि गाउँको अलि लो क्वालिटीको मान्छेले चाहिँ फार्मिङ सञ्चालन गर्छ, जो पढ्न नसकेको त्यस्तै सोच्दछ मेरो विचारमा चाहिँ। तर यहाँ चाहिँ त्यसो छैन दाइ।
एकदम
यहाँ चाहिँ अब सबै इक्वल छ, सबै काम एउटै हो, काम गर्नुपर्छ, टाइम टु टाइम खट्नुपर्छ। जुन सेक्टरको भए पनि काम एउटै हो, टाइम टु टाइम खट्नुपर्छ भन्ने मान्यता चाहिँ छ यहाँ चाहिँ।
एकदम एकदम। मैले चाहिँ यसरी घुम्दै आउँदाखेरि चाहिँ मार्केटतिर पनि तपाईँको जो खेतीबारीमा काम गरेकै ड्रेससँग पनि मलमा गएका छन्, खाएका छन्, मैले हेरेँ।
हजुर हजुर,
यहाँ चाहिँ कसैलाई कसैको मतलब छैन, सब बराबर हो। तर नेपालमा चाहिँ खेती किसान गरिराखेको कपडासँग अगर मलतिर घुस्यो भने उस्तै पर त्यहाँ सेक्युरिटी गार्डहरूले पनि तपाईँलाई अलाउड छैन भन्ने खालको त्यो सोच हुन्छ। यो चाहिँ बदल्न एकदम जरुरी छ जस्तो लाग्यो।
एकदम एकदम, यो त बदल्नै पर्छ।
किनभने मैले देखेँ कतिपय तपाईँको नेपालमा त मलतिर तपाईँको चप्पल लाएर गयो भने चाहिँ मलमा पनि एन्ट्री नदिने भन्ने मैले एक दुईवटा सुनेको पनि थिएँ।
हजुर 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 हजुर
यो चाहिँ बदलेर चाहिँ सब एक हो भनेर चाहिँ अगाडि बढ्ने हो भने चाहिँ न्युजिल्यान्ड जस्तै नेपाल पनि भोलि हुन्छ भन्ने चाहिँ मलाई चाहिँ आशा छ। तपाईँकोले पनि जति यहाँको बारेमा बताइदिनु भयो, हजुरलाई धेरै धेरै धन्यवाद।
हजुर,
आउने दिनमा चाहिँ नेपाल सरकारले पनि तपाईँहरूको भिडियो हेरेर ठुलो सानो मात्रै नभएर चाहिँ सबले मिहिनेत गर्नुपर्छ, सबै इक्वल होस् भन्ने चाहिँ रहोस्, यो सरकार खट्नु पर्यो,
एकदम एकदम टाइम टु टाइम चाहिँ खट्नु पऱ्यो, सबै इक्वल हो, काम सबै ठुलो सानो केही पनि छैन, काम सबै एउटै हो।
एउटै हो भन्ने।
पाइलट होस्, डक्टर होस्, इन्जिनियर होस्, ब्याङ्किङ होस्, त्यो टाइम टु टाइम खट्नै पऱ्यो। फार्मर्स होस्, टाइम टु टाइम खट्नै पऱ्यो। त्यो गऱ्यो भने सबै इक्वल हुँदो रहेछ। हजुर हजुर, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
एकदम धेरै धेरै धन्यवाद हजुरलाई चाहिँ। Thank you so much हजुरलाई चाहिँ।
हजुर हजुर।